वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगार क्षेत्रमा वर्षौंदेखि रहेका समस्याहरूको समाधान र आगामी दिनका लागि स्पष्ट कार्ययोजना निर्माण गर्न विभिन्न कार्यदल गठन गरेको छ। बोर्ड अध्यक्ष समेत रहनुभएका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको अध्यक्षतामा सोमबार बसेको बोर्डको बैठकले उक्त कार्यदल गठन गर्ने निर्णय गरेको हो।
योसँग ऐनसँग सम्बन्धित अरू कानुनी संरचनाहरू केही तयार छन्, केही प्रक्रियामा छन्। यसका बावजुद पनि हामीले ठोस ढङ्गले केही कामहरूलाई सुरु गर्नुपर्ने, नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। यस कारणले आज प्रवर्धन बोर्डमा हामीले लामो छलफल गरेर केही विषयहरूको टुङ्गो लगाएका छौँ। यद्यपि यो परिणाम देखिने गरी सबै कुराहरू आज नआउलान्, तर परिणाम ल्याउनको लागि यी कामहरू माध्यम बन्न सक्दछन्। विदेश स्थित जेलमा रहेका नेपाली श्रमिकहरू जसले कानुनी उपचार पाउन नसकेर कतिपय निर्दोष व्यक्तिहरू पनि जेल यातना भोग्न विवश बनिरहेका छन्। यस्ता व्यक्तिहरूको कानुनी प्रतिरक्षाको लागि राज्यको तर्फबाट सहयोग गर्न जरुरी छ। राज्य उनीहरूको संरक्षकको भूमिका निर्वाह गर्नु सक्दछ। राज्यले तत्प्रकारको भूमिका निर्वाह गर्नु पर्दछ भन्ने कुरालाई हामीले महसुस गरेर विदेशका जेलहरूमा रहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको व्यवस्था मिलाउने गरी, कानुनी सेवा प्रदान गर्ने गरी आज हामी निर्णय गरेका छौँ। र यसलाई कार्यान्वयनको लागि हामीले केही विधि, केही तरिकाहरूलाई थप व्यवस्थित गर्नुपर्ने रहेको छ, केही मापदण्डमा टेकेर अगाडि बढ्नुपर्ने भएको छ। तर कानुनी सेवा दिने आज एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। रोजगारदाता र नियोगको बीचमा विज्ञताको अभावले, भाषाको अभावले ठिक ढङ्गले संयोजन हुन सकिरहेको छैन। यस्तो अवस्थामा गन्तव्य मुलुकमा त्यही देशको नागरिक र त्यहाँको भाषा समेत जानेको व्यक्तिलाई निश्चित योग्यता र निश्चित टिओआरको आधारमा यो कामलाई संयोजन गर्ने गरी जनशक्तिको व्यवस्थापन गर्ने गरी हामीले निर्णय गरेका छौँ। आवश्यक प्रक्रिया मिलाउनको लागि समेत पनि हामीले 7 दिनको समय दिएर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र बोर्डको प्रतिनिधि रहने गरी 7 दिनमा यो विधिलाई टुङ्गो लगाएर प्रक्रिया अगाडि बढाउने गरी निर्णय गरेका छौँ।
बोर्ड बैठकले नयाँ गन्तव्य मुलुकको अध्ययन र सेवा शुल्कको मापदण्ड तय गर्ने, विभिन्न देशसँग भएका श्रम सम्झौताको अध्ययन र पुनरावलोकन गर्ने र रेमिट्यान्सको सदुपयोगको लागि विश्लेषण लगानी कोष बनाउन छुट्टा छुट्टै विशेषज्ञ कार्यदल बनाएको छ। हालै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री विष्टले उक्त जानकारी दिनुभएको हो।
काम गरिरहेका श्रमिकहरूले कमाएको रकम रेमिटेन्सलाई बैंकिङ च्यानलबाट पठाउने सन्दर्भमा, अनिवार्य रूपमा बैंकिङ च्यानलबाट पठाउने सन्दर्भमा गर्नुपर्ने काम, मिलाउनु पर्ने व्यवस्था, रेमिटेन्सबाट प्राप्त भएको रकमलाई उत्पादनमूलक रोजगारमूलक काममा लगानी गर्ने र श्रमिकहरूको बचत प्रवृत्तिलाई बढाउने, विदेशमा पसिना बगाएर काम गर्ने श्रमिकहरूले भविष्यमा एउटा सुरक्षित जीवन बाँच्न सक्ने गरी राज्यले आवश्यक प्रबन्ध मिलाउनको लागि कस्तो विधि प्रक्रिया अपनाउन जरुरी छ, यो सन्दर्भमा एउटा कार्यदल गठन गरिएको छ, जसको अवधि 3 महिना रहनेछ। यसले रेमिटेन्सलाई बैंकिङ च्यानलबाट ल्याउने कुरालाई सहजीकरण गर्न मद्दत पुर्याउनेछ र यसै गरी विदेशमा काम गरिरहेका श्रमिकहरूले बचत गरेर नेपालमा लगानी गरियो भने आफ्नो भविष्यको लागि त्यसले ठुलो सहयोग पुर्याउँछ भन्ने कुराको भावना जगाइनेछ र निश्चित आयोजनाहरू वैदेशिक रोजगारीबाट प्राप्त भएको रेमिटेन्स वा ती श्रमिकहरूको लगानी र त्यो बाहेक देशभित्रका श्रमिकलाई पनि हामीले जोड्न सक्दछौँ।
त्यसैगरी मन्त्री विष्टले यस अघि नै निर्णय भएको फ्री भिसा फ्री टिकटको निर्णय भने कार्यान्वयन गरेरै छाड्ने भन्दै कार्यदलले नेपाल सरकारले खुल्ला गरेको अरू देशको शुल्क तोक्ने समिति बनाएको बताउनुभयो।
र विगतको फ्री भिसाको जुन सन्दर्भ छ, अहिले विगतमा फ्री भिसा भनेर तोकिएको देशहरूको सन्दर्भमा यो कार्यदलले अध्ययन गर्ने छैन। विगतमा तोकिएको निर्णय अनुसार, शर्त अनुसार कुन ढङ्गले काम अगाडि बढिरहेको छ हामीले सुनेका छौँ, हामीले कतिपय कुरा अप्रत्यक्ष हिसाबले बुझेका पनि छौँ। यी सबै सन्दर्भहरूलाई एउटा सङ्गति मिलाउनको लागि यसलाई व्यवस्थित गर्ने सन्दर्भमा समेत पनि हाम्रो गम्भीरता साथ ध्यान गएको छ। यसलाई सुधारको जुन एउटा प्याकेज केही दिनभित्र आउनेछ, त्यसले एक हदसम्म सम्बोधन गर्नेछ। बाँकी रहेका कुराहरूलाई सम्बोधन गर्ने सन्दर्भमा पनि आवश्यकता अनुसार सरकारले नयाँ निर्णय लिनेछ।
त्यसैगरी मन्त्रालयले कामदारले पठाएको विप्रेषण लगानी कोष बनाउन मन्त्रालयका सचिव महेश प्रसाद दाहालको संयोजकत्वमा छुट्टै विशेषज्ञ कार्यदल बनाएको पनि मन्त्री विष्टले जानकारी दिनुभयो।
एउटा कार्यदल गठन गरेका छौँ जसको संयोजक सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सचिवजीकै नेतृत्वमा यो कार्यदल गठन गरिएको छ। सदस्य डेपुटी गभर्नर नेपाल राष्ट्र बैंक, सदस्य सहसचिव अर्थ मन्त्रालय, सदस्य सहसचिव परराष्ट्र मन्त्रालय, सदस्य सहसचिव उद्योग मन्त्रालय, सदस्य सहसचिव ऊर्जा मन्त्रालय, सदस्य सहसचिव पूर्वाधार मन्त्रालय, सदस्य सहसचिव पर्यटन मन्त्रालय, सदस्य अध्यक्ष बैंकर्स एसोसिएसन, सदस्य अध्यक्ष वैदेशिक रोजगार व्यावसायिक सङ्घ, सदस्य विज्ञ निशा बानिया, सदस्य अर्थविद समितिको संयोजकले तोके बमोजिम भनेर बैठकले निर्णय गरेको छ। एकजना हामीले विज्ञ समावेश गर्दैछौँ। सदस्य सचिव सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। यो ढङ्गले एउटा कार्यदल बनेको छ जसले 3 महिना को अवधिभित्र यो कामको लागि आवश्यक सुझाव सिफारिस गर्नेछ।
पत्रकार सम्मेलनमा मन्त्री विष्टले वैदेशिक रोजगारको क्षेत्रमा देखिने, बुझिने र महसुस गर्ने गरी सुधार गर्ने विषयमा आफू प्रतिबद्ध रहेको बताउनुभयो।
सरकारलाई आगामी दिनमा यो क्षेत्रको कामलाई थप व्यवस्थित गर्नको लागि सुरक्षित, भरपर्दो, गुणस्तरीय र पारदर्शी बनाउनको लागि अहिले बजारमा जुन प्रकारका हल्लाहरू चलिरहेका छन् ती हल्लाहरूको अन्त्य गरेर एउटा स्वस्थ वातावरण निर्माण गर्नको लागि यी कतिपय कामहरूले समेत हामीलाई सहयोग पुर्याउनेछ र बाँकी कतिपय कामहरूलाई हामीले थप व्यवस्थित गर्दै जानेछौँ। थप व्यवस्थित गर्ने प्रक्रियामै छौँ हामी। मैले राज्य र तपाईँहरूलाई फरक पाटो सम्झिरहेको छैन, मैले एउटै पाटो सम्झिरहेको छु। तपाईँहरूको सहयोगले यो क्षेत्रमा देखा परेका विसङ्गति, विकृति, अव्यवस्थाहरूलाई हामीले एउटा छोटो अवधिमा, म लामो समयको मैले सपना पनि देखाउन चाहँदैन, म यति भन्न चाहन्छु, एउटा छोटो समयको फ्रेमभित्र रहेर मैले कहिलेकाहीँ भन्ने गर्दछु कि हामी 100 मिटर दौडको गतिमा, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, 100 मिटर दौडको गतिमा म्याराथोन दौडेर हामीले सुधार गर्नुपर्नेछ, परिणाम दिनुपर्नेछ, सफलता प्राप्त गर्नुपर्नेछ। यो काममा यहाँहरूको सदैव साथ रहनेछ, सहयोग रहनेछ र यहाँहरूले देख्ने गरी, बुझ्ने गरी, महसुस गर्ने गरी र आम युवाहरूले त्यो प्रकारको अनुभूति प्राप्त गर्ने गरी सुधारको प्रक्रियामा सरकार अगाडि बढेको छ। यो सुधारको थालनी हो।
पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले विभिन्न विदेशी जेलमा करिब 500 नेपाली रहेको जानकारी दिनुभयो।
यो विवरण चेन्ज, दैनिक चेन्ज हुने विषय हो। परराष्ट्र मन्त्रालयले हामीलाई उपलब्ध गराएको पछिल्लो विवरण अनुसार करिब करिब 500 को हाराहारीमा मिडल इस्टमा नेपाली श्रमिकहरूले कैदको जीवन बिताइरहनु परेको छ। डेटा हेर्दाखेरि मलेसियासहित मलेसियामा 171 जनाको तथ्याङ्क छ। यो परिवर्तन हुन्छ, अहिले मैले भनिसक्नुभयो, दैनिक परिवर्तन विषय हो। मलेसिया 171, कतारमा 52, साउदी अरेबिया 210, कुवेत 70, ओमान 22 र बहराइन 3 र करिब करिब त्यो 500 को हाराहारीमा रहेको जानकारी प्राप्त भएको छ। यो कुरो यहाँ सेयर गऱ्यौँ। अघि मैले भन्नु, यो हामी अनलाइनमै डेटा म्यानेजमेन्ट गर्ने कुरा गरिरहेछौँ। तपाईँहरूलाई टाइम इन्टरभलमा डेटा पछि उपलब्ध गराउने छ हाम्रो बोर्डले। वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र अनुशासित बनाउने गरी रिफर्म एजेन्डा आएको छ। त्यही क्रममा अहिले माननीय मन्त्रीले केही तिनवटा चारवटा हामी टास्क फोर्स बनायौँ, केही सुधारका कार्यक्रमहरू थालेका छौँ। यो प्रारम्भ मात्रै हो। सुधारको एजेन्डालाई अझ अग्रगति दिने चाहिँ ढङ्गमा सरकार अगाडि बढिरहेको कुरा म यहाँ जानकारी गराउँछु।
यस्तै बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले कानुनी सहायताको लागि पटक्कै पछि निर्णय गर्नुपर्ने अवस्थालाई अन्त्य गर्दै मापदण्ड बनाउन लागेको जानकारी दिनुभयो।
यो फाटफुट्ट हामीले बोर्डबाट निर्णय गरेर विदेशमा जेलमा रहेको नागरिकहरूको कानुनी प्रतिरक्षाको लागि विगतमा पनि केही काम गरेका उदाहरणहरू हामीसँग छन्। तर अहिले यसलाई प्रष्ट मापदण्ड नै बनाएर त्यो मापदण्डको आधारमा जे जति नेपालीहरू विदेशमा जेलमा रहेका छन् उनीहरूको लागि कानुनी प्रतिरक्षाको सुविधा उपलब्ध गराउनको लागि आवश्यक प्रबन्ध मिलाउने निर्णय गरेको छ। र विगतमा कुनै एउटा केस विशेषमा, कुनै एउटा ठाउँ विशेषको लागि, कुनै व्यक्ति विशेषका लागि निर्णयहरू हुँदै आएका थिए भने अहिले यसलाई नीतिगत रूपमा नै भोलि भोलि यो एउटा एउटा केसको निर्णय गर्न नपर्ने गरी मापदण्ड नै बनाएर जति पनि नेपाली श्रमिकहरू विदेशमा काम गर्दा गर्दै विभिन्न कानुनी झमेलामा पर्छन् उनीहरूलाई निःशुल्क कानुनी प्रतिरक्षाको प्रबन्ध मिलाउने कार्य अगाडि बढेको अवस्था छ। फरक त्यति।